नमस्कार साथीहरू, आज नेप्सेको अपडेट लिएर आएको छु। नेप्सेको समरीमा जाउँ। आज नेप्से 21 पोइन्ट्सले घटेको छ, 2663मा आएर बसेको छ। टर्नओभर हेर्नुहुन्छ भने 4 अर्बको छ, हिजोको भन्दा कम भोल्युम छ। यसरी मार्केट घट्दाखेरि भोल्युम कम आउनु भनेको पोजिटिभ हो। टप गेनर्समा हामी इसिएल, केकेएससी, जोशी, सिएचएल छ भने टप लुजर्समा एसएपिडिबिएल, एसआइपिडीहरू छ। टप टर्नओभरमा केकेएससी, एसपिएल, एनएचपिसी, सिएफसिएल, रेडी छ। यसको पनि हामी एनालाइसिस गर्छौँ। ल, ढिलो नगरिकन नेप्सेको समरीमा जाउँ है त। ल, नेप्से कन्टिन्युस डाउन ट्रेन्डमा थियो होइन, झरिरहेको थियो। तर यो जुन यो चारवटा क्यान्डल हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा क्यान्डल एउटै लेभलमा आएर बसेको छ भनेको 2660को लेभलमा आएर बसेको छ। प्राइस एक्सनबाट हेर्छौँ भने हामी यो ट्रेन्ड लाइन हेर्छौँ भने ट्रेन्ड लाइन रिजेक्सन जस्तो देखिरहेछ। यो चाहिँ माइनर ट्रेन्ड लाइन हो है। अब हामीले चाहिँ के बुझ्नुपर्छ भने एउटा राम्रो राइज गइसकेपछि, एउटा हाई बनाइसकेपछि एउटा लो बनाउन आउँदैछ भनेर बुझ्नु पर्यो है। अनि सबभन्दा राम्रो पक्ष भनेको जुन यो हाम्रो बेरिस ट्रेन्ड लाइन थियो, यो बेरिस ट्रेन्ड लाइन के छ, मजाले ब्रेकआउट गरेर बसिरहेको छ। यो ब्रेकआउट गरेर यो रिट्रेसको क्रममा छ भनेर बुझ्नु होला है त। अब प्राइस एक्सनबाट त्यस्तो डराउनु पर्ने केही पनि छैन। अहिले हेर्दाखेरि यो चारवटा क्यान्डल हेर्दाखेरि मार्केट साइडवेज छ है। अब झर्दाखेरि चाहिँ कति झर्छ भन्ने कुरा हो है। अब प्राइस एक्सनमा त्यस्तो डराउनु पर्ने केही पनि छैन। हामी एकचोटि आवरलीमा जाउँ। ल, आवरलीमा हेर्ने हो भने है त, आज 63मा क्लोजिङ भएको छ है। अलिकति यो क्यान्डल फरक जस्तो लाग्यो है। एकचोटि म नेप्से अल्फाबाट हेर्छु है त। यसको र यसको चाहिँ फरक रहेछ है। क्यान्डल हेर्नु न, अब यसरी दुईवटा ट्रेडिङ चार्ट हो यो दुइटैको होइन, एउटा नेप्से अल्फाको एउटा नेप्से ट्रेडिङको हो। हेर्नु न, चार्टै फरक के। यस्तो भएपछि कन्फ्युजन हुन्छ, अब कुन चाहिँ आधिकारिक मान्ने हो है। यसमा चाहिँ तपाईँको घट्न मानेको छैन होइन, यसमा चाहिँ तपाईँको घटेको देखिरहेछ। अब कुन चाहिँ आधिकारिक मान्ने त, यसमा पो डाउट भयो त। अब नेप्सेको यो आवरलीमा हेर्दाखेरि चाहिँ तपाईँको यो लिक्विडिटी एरिया भनेको 2653को एरियामा छ। यसमा चाहिँ कतिमा छ? यसमा चाहिँ यो 2653 नै हेरिराख्नु होला है त। यदि तल आउँछ भने यो 2653को एरिया चाहिँ याद गर्नु होला। जुन यो लिक्विडिटी छ, यो लिक्विडिटी लिएर चाहिँ फेरि डबल बटम बनाएर चाहिँ माथि जाने चान्स चाहिँ धेरै नै हाई छ है त। ल, अब माथि जाँदाखेरि भनेको कहाँसम्म टार्गेट लिने भने त हामीले अस्तिदेखि कुरा गरिरहेको छौँ होइन। यो लेभल मैले हेरेको टार्गेट भनेको चाहिँ 2910-12सम्मको छ है। अब धेरैजनाले अब अगस्त लागिसक्यो, टप लागिसक्यो भन्ने पनि धेरैको कुरा सुनिरहेको छु होइन। अब टप लागेको कति बेला हुन्छ त, जबसम्म यो ब्रेकडाउन हुँदैन। यो 2548 यो ब्रेकडाउन नभएसम्म चाहिँ टप लाग्दैन। टुक्क भएर बस्नुहोस्। मार्केट त्यस्तो साप डाउन भएको छैन अहिले। मार्केट त्यही एरियामा बस्नु भनेको एकदमै राम्रो छ। क्यान्डल पनि त्यस्तो डराउनु पर्ने छैन। मार्केट घट्दाखेरि भोल्युम पनि घट्नु भनेको धेरै राम्रो कुरा हो है त। ल, इन्डिकेटरको कुरा गर्दाखेरि अब म चाहिँ प्राय फिबोनाचीहरू लगाउँछु होइन। अब फिबोनाचीबाट हेर्ने हो भने तपाईँको अहिले 0.5को लेभल भनेको 2651को लेभलमा छ है। यो एउटा आयो भने 2651को एरिया हेर्नु होला डेली वाइज। अनि तपाईँको भोल्युम प्रोफाइलबाट हेर्ने हो भने है त, भोल्युम प्रोफाइलबाट हेर्ने हो भने जुन यो लोबाट यो हाईमा हामी राख्छौँ भने यसको लागि यसले सपोर्ट चाहिँ कतिमा देखाउँछ त? ल, 2647को एरियामा चाहिँ तपाईँको सपोर्ट देखाउँछ र 2650, 0.5 2650 भयो। भोल्युम प्रोफाइलबाट हेर्ने भए 2647को एरिया हेर्नु होला। एकदम यो स्ट्रङ सपोर्ट हो, त्यस्तो डराउनु पर्दैन। यस्तो तल आउने बेला चाहिँ बाइङ अपर्च्युनिटी हो भनेर बुझ्नु होला है। यसरी तल आउनु भनेको बाइङ अपर्च्युनिटी हो। यहाँबाट धेरै माथि जाने जस्तो देख्छु म चाहिँ है। अब किन प्यानिक छन् I don't know, किनभने यो एरियामा यसले एउटा क्यारेक्टर चेन्ज गरिसकेपछि होइन, यो हायर हाई फर्मेसन हो, अहिले हायर लो फर्मेसन छ। यो भनेको प्राइस एक्सनको ब्युटिफुल नेचर हो, हेल्दी नेचर हो। त्यसलाई चाहिँ एक्सेप्ट गर्न सक्नुपर्छ, प्यानिक भएर नबस्नुहोस् है। अगस्त जुलाई सकिसक्यो, अब अगस्तमा के बढ्ला भनेर चाहिँ धेरै प्यानिक भएर चाहिँ नबस्नु होला है त। ल, अब एकचोटि हामी जाउँ सेक्टरको कन्डिसन कस्तो छ एकचोटि हेरौँ। ब्याङ्किङ, ल पाउनु है त। ल, ब्याङ्किङ ठिक छ अहिलेसम्म, त्यस्तो नराम्रो छैन है। अब रेजिस्टेन्स चाहिँ नजिकै छ यसको, त्यो भएर पनि अलिकति स्लो भएको हुनसक्छ। तर तपाईँको ब्याङ्किङमा चाहिँ एकदमै बाइङ देखिन्छ है। हेर्नु, मार्केट घट्दाखेरि चाहिँ तपाईँको भोल्युम छैन, बढ्दाखेरि चाहिँ भोल्युम इन्क्रिजिङ छ भनेको यसमा ब्याङ्किङमा चाहिँ एउटा राम्रै मुभ आउँछ है। ब्याङ्किङले गर्दाखेरि चाहिँ तपाईँको मार्केट चाहिँ घट्छ जस्तो लाग्दैन मलाई चाहिँ है। ल, अर्को हामी हेरौँ, डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि तपाईँको ब्रेकआउट गरेर बसेको छ है, माथि जाने चान्स धेरै नै छ। त्यस्तो प्यानिक हुनु पर्दैन यसमा पनि है, राम्रो छ। ल, एउटा फर्स्ट टार्गेट मिट गरे हो। अबको लागि नेक्स्ट टार्गेट भनेको 130 सम्म छ है त। फाइनेन्स, ल फाइनेन्स पनि तपाईँको एउटा हायर लो बनाउनु खोजिरहेछ, रेजिस्टेन्स चाहिँ फेस गरेरै बसिएको छ होइन। आज भोल्युम ठुलो आएको रहेछ, ठिक छ। फाइनेन्समा पनि त्यस्तो डराउनु पर्दैन। होटेलमा हेरौँ, होटेल पनि ठिक छ, हायर लोज बनाउने क्रममा छ। हाइड्रो पावर हेरौँ, हाइड्रो पावर पनि हायर लोज बनाउने क्रममा छ है, यसमा पनि डराउनु पर्दैन। इन्भेस्टमेन्ट हेरौँ, यो पनि हायर लोज बनाउँदैछ। लाइफ इन्सुरेन्स हेरौँ, लाइफ इन्सुरेन्स पनि एउटा हायर लोजमै छ। हायर लोज बनाउँदाखेरि कति रिट्रेसमेन्ट लिन्छ भन्ने कुरो हो। म्यानुफ्याक्चरिङ पनि सायद भोलिबाटै राम्रो र्याली लिने जस्तो देखिन्छ है, किनभने एउटा राम्रो राइज गएको थियो, अब यहाँ यो एरियाबाट चाहिँ फर्किन्छ है त। माइक्रो फाइनेन्स पनि सपोर्टमै छ। नन लाइफ पनि सपोर्टमै छ। अर्डर्स, ल अर्डर्सको पनि अब लगभग नजिकै छ सपोर्ट, त्यही भएर धेरै डराउनु पर्दैन। एउटा ब्याङ्किङमा एउटा र्याली लिएको ब्याङ्किङले छ, ब्याङ्किङ चाहिँ रिजेक्सन खाइरहेछ, त्यति मात्र हो होइन। अब झर्दाखेरि भोल्युम छैन, अलिकति डाइभर्जेन्स देखेको हुनसक्छ होइन, प्यानिक चाहिँ नहुनु है। अरू लगभग सबै हायर लो बनाउने क्रममा छ मार्केट। अब भोलि पर्सिमा मार्केट फर्किहाल्छ है, त्यस्तो डराउनु पर्ने के पनि छैन है त। ल, अब तपाईँहरूले कमेन्ट गरेको कमेन्ट सेक्सनमा जाउँ है त। ल, नमस्कार हजुर, नमस्कार। एसएमएसएलको रिपोर्ट पनि राम्रो आयो, बढ्न अझै सकिरहेको छैन, के गर्ने होला सर? 500को व्याक छ। एसएमएचएल, एसएमएचएलको अब हेर्ने हो भने चाहिँ क्लियरली साइडवेज छ होइन, बढ्न चाहिँ सकेको छैन। अब बढ्दाखेरि एक लट माथि भनेको 570 सम्म चाहिँ जान्छ होइन। अब तल आउँदाखेरि थप्दाखेरि हुन्छ 480 सम्म है, होल्डै गर्नु होला है। एसआइपिडी, हिजो राम्रो भोल्युम आएको थियो, फेरि आज सेल अफ भएको छ, तर ठिक छ। एउटा जुन यो क्यारेक्टर चेन्ज एरियामा तपाईँको माइनर रिजेक्सन आएको हो। तपाईँले थप्न सक्नुहुन्छ 645मा। टार्गेट चाहिँ तपाईँले 850सम्मको हेर्न सक्नुहुन्छ, होल्डै गर्नु होला है त। एसआइपी। पिएमएचपिएल किन्दा कस्तो होला? पिएमएचपिएल चाहिँ अब यो जुन अर्डर ब्लक देखाइरहेछ भनेको यो एउटा रेजिस्टेन्स एरियामा नै ब्लक खाएर बसेको छ, किन्न सक्नुहुन्छ। किन्ने भनेको तपाईँले आजकै लो कति हो 313, यही लेभलमा किन्न सक्नुहुन्छ। टार्गेट चाहिँ तपाईँले 380सम्मको हेर्नु होला है त। अर्को छ सिआइटी। सिआइटी लङ टर्मको लागि एकदम बेस्ट स्टक हो। यो लङ टर्मको लागि किनिराख्दा पनि हुन्छ। अब तपाईँले सर्ट टर्मको लागि हेर्नुहुन्छ भने पनि अहिले राम्रै देखेको छ। मिनिमम पनि 1800को टार्गेट राख्नु होला है त। अर्को छ इएचपिएल। इएचपिएल पनि ठिक छ है, एउटा हायर लोज बनाउँदैछ। टार्गेट हाम्रो यसको 410देखि 15सम्म छ, होल्ड गर्नु होला। तल आउँदाखेरि थप्दा हुन्छ है त। ल साथीहरू, अब त नेप्सेको एनालाइसिस पनि भयो, तपाईँहरूको स्टकको एनालाइसिस पनि भयो। हेरिसकेपछि, भिडियो हेरिसकेपछि है लाइक सेयर चाहिँ पक्कै गर्नु होला र सब्सक्राइब पनि गर्नु होला नयाँ हुनुहुन्छ भने। र तपाईँहरूले फेसबुक है त, हाम्रो फेसबुक पेज पनि छ, फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नु होला। यसमा पनि अपडेटहरू आउँछ है। टिकटक, युट्युब, फेसबुक है त, यो तिनवटामै हाम्रो अपडेट आइरहेको हुन्छ, फलो गर्नु होला है त। ल, र तपाईँहरूको केही क्युरिजहरू छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आजलाई यति नै।